राम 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 इच्छा बमोजिम। हुँदै जाओस् नारायण। अब त्यस बेलामा नारद मुनिलाई भन्नुहुन्छ, हे भगवान, अब विचार गर्नुभयो प्रभु। अब नारद मुनिको हर्षले पूजा गरिसकेपछि हजुर यस ठाउँमा आउन आज पवित्र भयो मेरो दरबार पनि भनेर गोरखवासी भगवान भन्नुहुन्छ। हे प्रभु, यस आज किन यस्तो हो, गाउँदै बजाउँदै बजाउँदै आउन मेरो दरबारमा आउनको।
उठेर आइसक्यो।
नारायण। हे राम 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 प्रभु, कति कामले हो। जोखा पाएको पाल्नु भागो। नारायण। यस्ता किसिमको भगवानको वाणी सुनिसकेपछि नारद मुनि ऋषि के भन्नुहुन्छ भने, हे प्रभु, हजुरको द्वारिकानाथ प्रभु, हजुरको दरबारमा हजुरको दर्शन गर्न भनेर आएको हुँ म भन्नुभयो। द्वारिकानाथ भगवानले थाहा पाइहाल्नुभयो, भइगयो त्यसो भए भन्नुभयो। र त्यति बेला उहाँको ठुलो भारी उत्सव गर्नुभयो, सत्कार गर्नुभयो। नारद मुनिले पनि हो भगवानका ती 16,108 रानी भगवानका 16,108 घर छन्, कस्ता किसिमले बस्नु भएको छ भनेर यसो हेर्न जानुभयो। हेर्दाखेरि त रुक्मिणीका कोठामा जानुभयो, भगवान कृष्ण हुनुहुन्छ उता साथमा पूजापाठ गर्नुहुन्छ। जाम्बवतीको साथमा जानुहुन्छ, भगवान उता भोजन पान गरिरहनु भएको छ। सत्यभामाको कोठामा जानुहुन्छ, उता पूजापाठ गरिरहनु भएको छ। अब कालिन्दीको कोठामा जानुहुन्छ, त्यस्तै किसिमको